सम्पूर्णमा नमस्कार। म अहिले तनहुँको दमौलीमा छु र यो यहाँहरूले देख्न सक्नुहुन्छ यो चाइना पुल हो। यो पुरानो पुल लगभग लगभग यसको इतिहास 55 वर्ष भइसकेको छ र पुरानो पुल जीर्ण भइसकेपछि मुगलिन पोखरा सडक विस्तार आयोजना अगाडि बढाए पछाडि यो नयाँ पुल निर्माणको काम धमाधम भइरहेको छ र यो पुल निर्माणको काम पनि लगभग लगभग अब अन्तिम चरणमा पुग्ने समय त भइसक्यो। एकचोटि म्याद थप पनि भयो र अब असारमा यसको काम सम्पन्न गर्ने यो निर्माण पक्षले जनाएको छ। र यो मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो पुल निर्माणको काम भएको हो। यो 6 स्पानमा रहेको यो पुल हामी देख्न सक्छौँ। नेपालकै पहिलो एउटै स्टाइलमा बनेको, एउटै संरचनामा बनेको यो पहिलो पुल पनि भनिन्छ यसलाई। यो प्राविधिकहरूले त्यो भन्नुभएको छ पनि। र यो संरचना हामीले देख्न सक्छौँ। महाकाली नदीको पुल चाहिँ एउटै संरचनामा बनेको थिएन, तर त्यो पनि 4 लेनको थियो। तर यो चाहिँ एउटै स्ट्रक्चरमा बनेको यो नेपालकै पहिलो 4 लेनको पुल भनेर हामीलाई यहाँका परामर्शदाता, यहाँका प्राविधिकले पनि भन्नुभएको छ र यसको रियल स्टोरी पनि त्यही नै हो। र हामीले यहाँहरूलाई देखाइरहेका छौँ यो 2 लेनको पुल यताबाट र यो 2 लेनको पुल यताबाट। यो 6 स्पानमा रहेको पुल, दुईटा स्पान, चारवटा स्पान चाहिँ सामान्य प्रकृतिकै छ भने दुईवटा स्पान अहिले हामी देखाइरहेका छौँ। निकै नै सुन्दर आर्क डिजाइनमा बन्दैछ र यसले तनहुँको पर्यटन प्रवर्धनमा पनि निकै ठुलो टेवा दिने विश्वास गरिएको छ। यसले पुरानो पुल अहिले जसरी जीर्ण जस्तै बनेको छ र सवारी साधनहरू गुडिरहेका छन् र यसको जोखिम पनि छ पुरानो पुलमा भने नयाँ पुलले एउटा राजमार्ग, एउटा पूर्वाधारको क्षेत्रमा, एउटा सडकको क्षेत्रमा निकै नै ठुलो तरङ्ग लिएर आउने देखिएको छ। र अहिले हामी धमाधम काम भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ निकै नै तीव्र गतिमा अहिले काम भइरहेको छ र निकै नै सुन्दर बन्दैछ यो पुल। यो नेपालमै एउटा उदाहरणीय पुलको रूपमा बन्दैछ र अहिले आर्क डिजाइनका दुईटा स्पानहरूको काम धमाधम भइरहेको छ र यसले तनहुँलाई पर्यटनसँग जोड्नका लागि पनि यो निकै नै सिद्ध साबित हुने देखिएको छ र यो ल्यान्डमार्क स्टाइलको निकै नै आकर्षक पुल पनि बन्ने भनेर हामीलाई यहाँका प्राविधिक इन्जिनियरहरूले पनि बताउनु भएको छ। र यो मादी नदीको समथर फाँट यहाँबाट निकै नै सुन्दर पनि देख्न सकिन्छ। हामीले यहाँबाट मादीको सुन्दर फाँटहरू पनि देख्न सक्छौँ र लाइटिङ सहितको हुने भनेर हामीलाई यहाँका मुगलिन पोखरा सडक आयोजनाका सूचना अधिकारी विष्णु पाण्डेले पनि जानकारी गराउनु भएको थियो। र अहिले धमाधम काम भइरहेको छ। स्पान जोड्नका लागि यहाँ ढलान, एउटा स्पानको ढलान चाहिँ गर्दै अब तयारी भइरहेको छ र एकातर्फ आर्क पुलको लागि तयारी भइरहेको छ। धमाधम कामको अवस्था छ भने यो निकै नै 1 अर्ब 21 करोडको लागतमा यो पुल निर्माण भइरहेको छ। पहिलाको पुलमा हिँड्न पनि निकै नै समस्या, निकै साँघुरो थियो दर्शक महानुभावहरू। अहिले भने त्यस्तो साँघुरो छैन, एकदमै फराकिलो, एकदमै निकै नै फराकिलो चाहिँ छ अहिलेको यो हिँड्ने यो पेटी भनौँ न, एउटा यो फुटपाथ भनेर भन्न सकिन्छ। यो निकै नै फराकिलो छ। एकैपटक 5जना मान्छे हिँड्न सक्ने चाहिँ एकै स्थानबाट छ। निकै निर्धक्कका साथ फोटो भिडियो बनाउन सक्ने एउटा लग्जरी टाइपको पुल बनेको छ र यो बन्ने क्रममा छ। अब निकै नै अन्तिम अन्तिम चरणमा नै छ। अब असार मसान्तभित्र लगभग लगभग काम भ्याउने भनेर मुगलिन पोखरा सडक आयोजनाले पनि हामीलाई जानकारी दिएको अवस्था छ। र यो आर्क डिजाइनमा लाइटिङ सहितको व्यवस्था भएपछि निकै नै सुन्दर देखिने र यहाँ फोटोजेनिक पनि बन्ने र पर्यटकहरूले यहाँ फोटो तस्बिर खिचाउने र कुनै समयले भाइरलको रूपमा नै बन्ने भनेर हामीले अपेक्षा पनि गरेका छौँ र हामीलाई प्राविधिकहरूले त्यो पनि भन्नुभएको अवस्था छ। र यो मादीको समथर भूभाग पनि यहाँबाट देखिन्छ र यो हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अहिले यो निकै नै सुन्दर बन्दैछ र यो कटिङको कामले चाहिँ केही न केही अलिकति जोखिम निम्ताएको छ र यसलाई आयोजनाले कसरी हुन्छ बर्खा अगाडि नै यो कटिङमा रहेको समस्यालाई समाधान गर्नका लागि ध्यान दिनुपर्ने पनि देखिन्छ। अहिले हामी तनहुँको दमौलीबाट छौँ। पुरानो पुल जीर्ण भएपछि नयाँ पुल अहिले बनिरहेको छ धमाधम। अहिले हामी यहाँहरूलाई देखाइरहेका छौँ।
यो नेपालकै नमुना पुल मध्येमा पर्छ। महाकाली नदीमा पनि 4 लेनको पुल बनिसकेको छ, तर एउटै संरचनामा भने त्यो पुल होइन। यो चाहिँ एउटै संरचना बनेको नेपालकै पहिलो पुल भनेर हामीलाई प्राविधिकले भन्नुभएको छ। र 4 स्पान चाहिँ सामान्य प्रकृतिको नै देख्न सक्छौँ र 2 स्पान चाहिँ यो आर्क डिजाइनमा बन्ने छ। यसको लाइटिङ सहित निकै नै रोचक, निकै नै आकर्षक देखिने भनेर भनेको अवस्था छ। र यो फुटपाथ पनि निकै नै फराकिलो छ। पहिलाको चाइना पुलको अगाडिको पुरानो पुलमा चाहिँ फुटपाथ हिँड्न पनि निकै नै अप्ठ्यारो अवस्था थियो। एकजना मानिस हिँड्न पनि निकै नै जोखिम, गाडीले आएर हान्ने हो कि भन्ने चिन्ता थियो। अब भने एकदमै बार रहेको छ, जसरी हिँड्न पनि एकदमै सुरक्षित देखिन्छ। यो बारले चाहिँ एकदमै सुरक्षा दिने भन्ने देखिन्छ पनि र निकै नै सहजताका साथ यहाँ चाहिँ आवत जावत गर्न सकिने अवस्था बन्ने देखिन्छ। यहाँहरूले पनि यो हाम्रो भिडियोलाई मन पराउनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।